मलाई थाहा छ तपाईँको जीवनमा धेरै दुःख र कष्ट छ, धेरै मान्छे तपाईँको विरुद्धमा छ, तर धेरै तपाईँले प्रेम गरेका मान्छेहरू तपाईँको शत्रु भएका छन् र तपाईँले सहायता गरेका मान्छेहरूले तपाईँलाई सहायता गरेका छैनन्, तपाईँले विश्वास गरेका मान्छेहरूलाई तपाईँलाई चाहिँ धोका दिएका छन्, होइन? तपाईँले प्रेम गरेको व्यक्तिहरूले तपाईँलाई घृणा गरेका छन्, तपाईँले आदर गरेका व्यक्तिहरूले तपाईँलाई अपमान गरेका छन्। मलाई थाहा छ, तर तपाईँले आफ्नो क्रुस बोक्नुपर्छ। तपाईँको कर्तव्य भनेको उहाँहरूलाई आदर सम्मान प्रेम गरिराख्ने, सहायता मद्दत गरिराख्ने चाहिँ तपाईँको कर्तव्य हो। एल्डर आर्सेनीले भन्नुहुन्छ कि क्रुसको अर्थ तपाईँलाई मन नपर्ने कुरा सहनु हो। संसारमा आज धेरै गल्तीहरू ठुलो भएका छन् कि मान्छेहरूले दुःखलाई चाहिँ स्वीकार गर्दैन। अनि तर दुःख र कष्ट भएर जब हामी जान्छौँ अनि शैतानको अधीनबाट चाहिँ हामी चाहिँ छुटकारा पाउँछौँ, शैतानको अधीनमा चाहिँ हामी रहँदैनौँ, होइन भनेर चाहिँ भन्नुहुन्छ। अनि प्रभु येशूले पनि उहाँको शिक्षा दिँदै जाँदाखेरि उहाँको पछि लाग्ने ठुलो भिड उहाँको पछि पछि आउँदै हुनुहुन्थ्यो। अनि लुका 14 अध्यायको 25 देखि 34 पदसम्ममा हामी हेर्छौँ भने ख्रीष्टका चेलाहरूले तिर्नुपर्ने मोल भन्ने शीर्षकमा के छ देख्छौँ, ठुलो भिड उहाँको पछि चाहिँ जाँदै हुनुहुन्थ्यो र येशू प्रभु चाहिँ फर्केर त्यो भिडलाई भन्नुभयो, यदि मेरो पछि कोही आउने इच्छा गर्छ भने बुबा, आफ्ना पत्नी, छोराछोरी अनि दाजुभाइ दिदीबहिनीहरू र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला आउन सक्दैन, होइन? अनि जुन मान्छे व्यक्तिले चाहिँ आफ्नो क्रुस बोकेर चाहिँ मेरो पछि लाग्दैन त्यो व्यक्ति चाहिँ मेरो चेला हुनै सक्दैन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। प्रिय मित्र, होइन? अनि जब यो कुरामा चाहिँ जब हामी हेर्छौँ अनि आज तपाईँ र हाम्रो क्रुस के हो त भन्ने बारेमा हामी हेरौँ। यस विषयमा क्रुस भन्ने बित्तिकै हामीले सम्झिन्छौँ प्रभु येशू ख्रीष्टले चाहिँ कलवरीको क्रुसमा चाहिँ मृत्यु भोग्ने कुरा सहनुभयो। संसारको पाप उठाइ लानको निम्ति, संसारको पापका निम्ति चाहिँ प्रभु येशू चाहिँ के गर्नुभयो? मर्नुभयो त्यो क्रुसमा। अनि क्रुस भन्नेको मतलब चाहिँ त्यो हो भने अर्को कुरा हामी देख्छौँ, क्रुस भन्ने बित्तिकै दुःख र कष्ट पीडा हामी चाहिँ त्यहाँ देख्छौँ। प्रभु येशू ख्रीष्टले संसारको पापका निम्ति चाहिँ अनि सबैको पापको निम्ति चाहिँ उहाँले दुःख र कष्ट भोग्नुभयो, कोराको चोट खानुभयो, अनि त्यसै गरी काँडाको मुकुट, अनि त्यसै गरी काँटे, होइन, अनि भालाले हानी, अनि यसरी चाहिँ उहाँको चाहिँ मृत्यु चाहिँ क्रुसमा भयो। अनि त्यस्तै प्रभु येशूले के भन्नुहुन्छ भने आफ्ना बुबा आमा छोरा छोरी, आफ्ना दिदी बहिनी अनि दाजुभाइहरू आफ्नै प्राणलाई पनि के गर्नुहुन्छ? तुच्छ ठान्नु पर्यो। अनि तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन र आफ्नो क्रुस चाहिँ दिनै बोकेर चाहिँ हिँड्नुपर्छ। यदि हिँडेन भने त्यो चेला हुन सक्दैन भनेर चाहिँ भन्नुभयो। अब क्रुस भनेको के हो त भन्दाखेरि तपाईँलाई जुन मन पर्दैन जुन कुरा, त्यो कुरा चाहिँ तपाईँले गर्नुपर्छ, त्यो कुरा नै हो। अथवा जुन कुरा तपाईँलाई चाहिँ मन पर्दैन त्यो कुरा चाहिँ सहनुपर्छ प्रिय मित्र, होइन? जस्तै तपाईँको जीवनमा कसैले चाहिँ दुःख ख्रीष्टको खातिर दिँदैछ, सटाहट गर्दैछ, कसैले तपाईँलाई नराम्रो भन्दै हुनुहुन्छ भने त्यो समयमा चाहिँ तपाईँले चाहिँ सहनु पर्यो। तपाईँलाई लाग्छ अनि लडाइँ गरेर, झगडा गरेर, होइन, अनि न्यायाधीशकोमा गएर, पुलिस चौकीमा गएर, थानामा गएर, होइन, आफू विजय हुन्छु नेता लाएर जस्तो लाग्छ। तर वास्तवमा क्रुस भनेको त्यही हो, प्रभु येशू ख्रीष्टको नाउँको खातिर दुःख र कष्ट भोग्नु। अनि जब हामी हेर्छौँ भने अब्राहमले पनि क्रुस बोक्नु भएको थियो। तपाईँलाई याद छ, अब्राहमले पनि क्रुस बोक्नु भएको थियो। कस्तो क्रुस भन्दाखेरि चाहिँ 100 वर्षको हुँदाखेरि चाहिँ वृद्ध अवस्थामा दिएको परमेश्वरले दिनुभएको छोरा एउटै मात्र इसहाक, परमेश्वरले चाहिँ के भन्नुभयो, मोरियाको देशमा चाहिँ गएर चाहिँ मैले देखाएको डाँडामा चाहिँ होम बलि गर भनेर चाहिँ भन्नुभयो। हेर्नुहोस् प्रिय मित्र, अनि जब त्यहाँनिर के देख्छौँ भन्दाखेरि अब्राहम चाहिँ आफ्ना छोरालाई चाहिँ अनि बलि चढाउनु चाहिँ तयार भए। प्रिय मित्र, के भए? तयार भए। तर जब त्यो पढ्छौँ हामीलाई आनन्द आउँछ, होइन, वा विश्वासको पिता भन्छौँ। तर सम्झिनुहोस्, तपाईँ त्यो ठाउँमा भएको भए, अब्राहम ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो होला? आफ्नै वृद्ध अवस्थाको एउटै छोरालाई मात्रै पनि बाइबलले भन्छ बाँकी रहेन, होइन? अनि जब हामी यी कुराहरू देख्छौँ प्रिय मित्र, उसको मुटुमा, उसको मनमा कति चोट र पीडा पर्यो होला। अनि त्यो मन थिएन होइन। त्यो अब्राहमलाई पटक आफ्नो छोरा, वृद्ध अवस्थाको छोरा चाहिँ होम बलि गर्न चाहिँ मन थिएन, तर पनि बलि चढाए प्रिय मित्र। अनि तर जब परमेश्वरको वचन हेर्छौँ भने क्रुस बोकेर चाहिँ हिँड्नु भनेको नै त्यही नै हो। तपाईँलाई सङ्गति जानुमा लाग्दैन होइन, तर सङ्गति जानुपर्छ। तपाईँलाई पास्टरलाई आदर गर्नुमा लाग्दैन, आदर गर्नुपर्छ। तपाईँलाई बाउ आमालाई आदर गर्नुमा लाग्दैन, आदर गर्नुपर्छ होइन। छोराछोरीलाई माया गर्नुमा लाग्दैन, गर्नुपर्छ। छिमेकीलाई प्रेम गर्नुमा गर्नुपर्छ। शत्रुलाई होइन हामीले चाहिँ प्रेम गर्नुपर्छ। त्यो काम चाहिँ हामीहरू जीवनबाट चाहिँ हुनु चाहिँ खाँचो छ। त्यही नै हो क्रुस बोक्नु भनेको। त्यति मात्र होइन, अझ कति मान्छेलाई त दशांश दिन पनि गाह्रो हुन्छ, मन पर्दैन, दुःख लाग्छ। तर दशांश दिनु पनि एउटा के हो भन्दाखेरि चाहिँ अब्राहमले आफ्नो एकमात्र छोरा चाहिँ बलि, होम बलि चढाउन तयार भयो, त्यस्तो दशांश दिनु पनि त्यो पनि एउटा के हो, क्रुस उठाउनै हो। अनि हेर्नुहोस् यहाँ बाइबलमा भन्दछ छोराछोरी, आमा बाउ होइन सबैलाई चाहिँ तुच्छ ठान्नु म यो गाह्रो कुरा हो। तर प्रिय मित्र, यदि बाउ आमाले तपाईँ ख्रिस्टको खातिर चाहिँ तपाईँलाई इन्कार गर्छ भने होइन, इन्कार गर्छन् भने तपाईँले चाहिँ बाउ आमालाई पनि तपाईँले त्याग्नु राम्रो हुन्छ। किनभने अब हेर्छ भने के छ भन्दाखेरि पन्जाबको साधु सुन्दर सिंहले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ ख्रिस्टको खातिर जब ऊ धनी बाउको चाहिँ छोरा थिए होइन, अनि यो सबै धन सम्पत्ति तेरो नाममा गरिदिन्छु, तँलाई दिन्छु, तैँले येशू ख्रिस्टलाई छोड, तर येशू ख्रिस्टलाई छोड्न तयार हुनु भएन। अनि तर पछिबाट देख्छौँ भने आफ्नो बाउ आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ विष खुवाएर चाहिँ साधु सुन्दर सिंहलाई चाहिँ विष खुवाएर चाहिँ मार्न चाहिँ चाहन्थे र त्यो खुवाए, तर प्रभुले बचाउनु भयो अनि प्रभुलाई धन्यवाद। अनि त्यति मात्रै नभएर हेर्नुहोस्, एकजना प्रभुका दास साधु सुन्दर सिंहलाई चाहिँ एकजना व्यक्तिले के भन्नुभयो भन्दाखेरि चाहिँ यो जवानी उमेरमा होइन तिमी साधु कता भएको, यो उमेर भनेको त विवाह गर्ने, धन कमाउने, मस्ती गर्ने अनि यस्तोमा डुब्ने कुरा त भन्ने भयो। तर हेर्नुहोस् के भने भन्दाखेरि त्यो साधु सुन्दर सिंहले चाहिँ आँपको खोया आँप खाए अनि त्यो खोया चाहिँ त्यो व्यक्तिलाई दिनुभयो। अनि त्यो व्यक्ति रिसाए, मलाई किन खोया दिएको, तेरो जुठो भनेर होइन, किन दिएको? हो, परमेश्वरलाई पनि यस्तै हो, जवानी जति संसारलाई दिने, जवानी जति संसारले दिने, संसारले चुसेको होइन, संसारले खाइसकेको सबै जवानी सबै थोक चाहिँ अनि फेरि परमेश्वरलाई दिने, त्यस्तै हो। त्यस कारणले मैले जवानीमै परमेश्वरलाई दिएँ भनेर चाहिँ भन्नुहुन्छ। अनि प्रभु येशू ख्रिस्टले यो पनि भन्नुभयो, तिमीहरू होइन साँगुरो ढोकाबाट भित्र पस, फराकिलो ढोकाबाट चाहिँ धेरै हुन्छन् मान्छेहरू भित्र पस्ने जसले चाहिँ नाशमा पुर्याउँछ, तर साँगुरो ढोका वा बाटोबाट भित्र पस्यो भने तिमीहरू अनन्त जीवनमा चाहिँ प्रवेश गर्नेछौ भन्नुभयो। त्यस कारणले प्रिय मित्र, त्यो काम चाहिँ तपाईँ हामीबाट हुनुपर्छ, त्यो काम चाहिँ तपाईँहरू मेरो जीवनबाट हुनुपर्छ। प्रिय मित्र, आज संसारमा हेर्छ भने धेरै मान्छेहरू चाहिँ त्यस्ता छन् जसले चाहिँ अनि आफ्नो दुःख र कष्ट चाहिँ भोग्नु चाहिँ सहनु चाहिँ सक्दैन प्रिय मित्र। अनि जब हामी हेर्छौँ सन्त बासिलले भन्नुहुन्छ कि तिम्रो छिमेकीले होइन, तिम्रो छिमेकीले पाप गर्दैछ भने एक्कासी न्याय नगर, तर किन यसो गर्नुभयो भनेर हेर्नु होइन, किन यो काम गर्दैछ भनेर सोध्नुहोस् अरे। अनि हेर्नुहोस् अरे। अनि कतिपटक चाहिँ अनि शङ्काकै भरमा होइन, राम्रो विचारै नपरे, प्रमाण नपरेकन न्याय गर्दाखेरि चाहिँ ऊ चाहिँ आफूभन्दा चाहिँ राम्रो, अझ राम्रो चाहिँ हुन्छन्। यो सत्य कुरा हो प्रिय मित्र। हामीले हाम्रो छिमेकी, हाम्रा भाइबन्धु, हाम्रा साथीभाइहरूले गल्ती गर्दैछ भने, पाप गर्दैछ भने हामी एक्कासी न्याय गर्नु हुँदैन, एक्कासी दोस्याउनु हुँदैन, एक्कासी नरक जान्छ, यसले पाप गर्यो भनेर भन्नु हुँदैन। तर हामीले एउटै कुरा भन्नुपर्छ, उहाँको निम्ति प्रार्थना गर्नुपर्छ। कतिपटक चाहिँ हामी आफै पनि गल्ती गरिपठाउँछौँ। प्रिय मित्र, तपाईँले यही आशा गर्नुभएको छ, अनुभव गर्नुभएको छ। जब मान्छे मन परिँदैन तब ऊ हाँसे तापनि रिस उठ्छ होइन, मन पर्दैन हाँसेको, अनि उसले सहायता गरे तापनि ठिक लाग्दैन होइन।
अनि उसले चाहिँ तपाईँ हामीलाई चाहिँ प्रशंसा गरे पनि ठिक लाग्दैन, हेली उडाए जस्तो लाग्छ। तर हामीहरूले चाहिँ त्यो गरेको चाहिँ गलत हो, होइन? त्यो गर्ने व्यक्ति चाहिँ गलत हुन्छ, होइन? तर त्यो मान्छेले किन नभने, होइन, हाँस्यो, उसको स्वतन्त्रता हो, सहायता गर्यो, उसको त्यो हृदय हो, होइन? उसको त्यो ठुलो हृदय हो। हामी धन्यवादी चाहिँ हुन चाहिँ सिक्नुपर्छ। त्यस कारण प्रिय मित्र, अनि पावलले पनि भन्दछ, अनि फेरिको पुस्तकमा के भन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आइकोनिया लुस्त्राहरूका चेलाहरूलाई चाहिँ के भन्छ, एन्टिओकमा फर्केर आएर, होइन, सबै चेलाहरूले चाहिँ सुरडिट अनि पार्दै, होइन, सुरडिट पार्दै चाहिँ विश्वासमा रहिरहने अर्थ चाहिँ दिएको चाहिँ 14 अध्यायमा चाहिँ हामी देख्छौँ। 14 अध्यायको अनि 21 देखि चाहिँ 28सम्म। अनि तर त्यहाँनिर के देख्छौँ भने पावलले भन्दछ धेरै कष्ट सहेर परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनेर चाहिँ अनि भनेका छन्, होइन? धेरै कष्ट दुःख सहेर चाहिँ हामी परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नुपर्छ भनेर चाहिँ पावलले भने। त्यस कारणले गर्दाखेरि प्रिय मित्र, हामीले चाहिँ दुःख र कष्ट चाहिँ भोग्नुपर्छन्, अनि मात्रै हामीहरू शैतानको अधीनमा हुँदैन। तर यदि हामीहरूले चाहिँ कसैले, होइन, अनि एउटा दुःख अलिकति दिन्छन् अनि कष्ट दिन्छन्, तर हामी एक्कासी झगडा गर्नेछौँ, लडाइँ गर्छौँ, अनि त्यहाँनिर त्यति मात्रै होइन, पुलिस चौकी जान्छौँ, त्यति मात्रै होइन, न्यायाधीशकोमा जान्छौँ, होइन, भएन भने नेता लाउँछ। तर त्यसो होइन प्रिय मित्र। तर जब हामीहरूले चाहिँ धेरै दुःख र कष्ट चाहिँ भोग्नुपर्छ। दुःख र कष्ट भोग्नु भनेकै आफ्नो मान्छेद्वारा चाहिँ हामीले भोग्नुपर्ने होइन। अर्काको मान्छे त कहाँ हुन्छ, कोसँग हुन्छ थाहा हुँदैन, होइन? जो तपाईँको मित्र हुन्छ, जो तपाईँको घनिष्ठ साथी हुन्छ, जो तपाईँको बेस्ट फ्रेन्ड हुन्छ, उसैद्वारा धोका र प्रेम उसैद्वारा पाउने हो प्रेम त। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको भक्तजनहरू भएको कारणले हाम्रा शत्रु, हाम्रा विरोधीहरू धेरै भए तापनि उहाँहरूलाई प्रेम गर्ने, उहाँहरूलाई चाहिँ हामीले सहायता गर्ने काम चाहिँ तपाईँबाट भएको म चाहन्छु। प्रिय मित्र, हेर्नुहोस्, क्रुसमा प्रभु येशू ख्रीष्ट मर्दै हुनुहुन्छ, यिनीहरूले के गर्दैछन्? क्षमा गर्नुहोस् हे पिता भनेर परमेश्वर पिता भन्नुभयो, होइन? त्यो तपाईँ र हाम्रो निम्ति थियो। अनि क्रुस जसले बोक्दैन नि, दुःख भोग्दैन नि, त्यो मान्छे चाहिँ प्रभु येशूले भन्नुभयो चेला हुने योग्य गर्दैन। क्रुस बोक्नु भनेकै तपाईँलाई जुन मन पर्दैन, शत्रुलाई जस्तै प्रेम गर्नु मन लाग्दैन, तर प्रेम गर्नु, शत्रुलाई चाहिँ सहायता गर्नु, तर गर्नु हो, त्यो नै तपाईँको प्रेम हो, त्यो नै तपाईँले क्रुस बोक्नु भएको प्रेम र साँच्चैको काठको क्रुस बोक्नु भन्नुभएको होइन। तर क्रुस भनेको चाहिँ तपाईँले चाहिँ तपाईँको जुन जीवनमा मनै नपर्ने कुरा चाहिँ गर्नु, क्रुस बोक्नु भनेको चाहिँ, होइन? तपाईँले मनै नपर्ने कुरा चाहिँ बोक्नु चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि क्रुस बोक्नु हो। तपाईँको बाबुआमाले, तपाईँको छोराछोरीहरूले प्रभु येशूलाई त्याग भन्नु, प्रभु येशूलाई दशांश नदिई सङ्गति नजा भन्छन् होला, तर तपाईँले त्यो बाबुआमाभन्दा प्रभु येशूले प्राथमिकता दिनुपर्छ र प्रभु येशू ख्रीष्टले भनेको चाहिँ मान्नुपर्छ। आमेन। अनि मात्रै तपाईँको जीवनमा आशिष र अनुग्रह चाहिँ रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्रुस बोक्न चाहिँ हामी चाहिँ तयार हुनुपर्छ। हाम्रो क्रुस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एल्डरले भनेअनुसार हाम्रो क्रुस भनेको चाहिँ हामीलाई नमन पर्ने कुरा सहनु चाहिँ के रहेछ, क्रुस रहेछ, होइन? प्रभु येशू ख्रीष्टले भन्नुभयो लुका 14:27 जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन, त्यो चाहिँ मेरो चेला हुन सक्दैन। त्यस कारणले हामीले दिन प्रतिदिन दुःख र कष्ट चाहिँ हामीले चाहिँ भोग्नुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। मलाई थाहा छ तपाईँको जीवनमा धेरै दुःख र कष्ट छ, धेरै मान्छे तपाईँको विरोधमा छ, तर धेरै तपाईँले प्रेम गरेका मान्छेहरू तपाईँको शत्रु भएका छन् र तपाईँले सहायता गरेका मान्छेहरूले तपाईँलाई सहायता गरेका छैनन्, तपाईँले विश्वास गरेका मान्छेहरूलाई तपाईँलाई चाहिँ धोका दिएका छन्, होइन? तपाईँले प्रेम गरेको व्यक्तिहरूले तपाईँलाई घृणा गरेका छन्, तपाईँले आदर गरेका व्यक्तिहरूले तपाईँलाई अपमान गरेका छन्। मलाई थाहा छ, तर तपाईँले आफ्नो क्रुस बोक्नुपर्छ। तपाईँको कर्तव्य भनेको उहाँहरूलाई आदर सम्मान प्रेम गरिराख्ने, सहायता मद्दत गरिराख्ने चाहिँ तपाईँको कर्तव्य हो। तर फेरि अनि क्रुस बोक्ने भन्दैमा अनि हामीहरू चाहिँ होइन साँच्चै काठको क्रुस थियो होइन, तर क्रुस भनेको त्यही नै हो। र जुन कुरा मनपर्छ त्यो कुरा नै तपाईँले गर्नुपर्छ। अनि हामी शैतानको अधीनमा हुँदैनौँ। कसको? शैतानको अधीनमा चाहिँ हामी हुँदैनौँ, तर परमेश्वरको अधीनमा आउँछौँ। परमेश्वरको वचन पालन गरेको कारणले गर्दाखेरि हामी परमेश्वरको अधीनमा आउँछौँ। आमेन।